छाता ओढाउने व्यक्ति हो।
आज त नोकरै बनायो, अगाडि क्यामेरा राखेको छ अनि छाता ओढाउन। के भएको?
अनि
दामी छ नि हाम्रो गाउँ। नखाइदियो त को हो यो?
कसको नस्पाती?
होइन, यस्तरी खाने हो क्या अब।
अशोक भाइ। मिठो छ?
के हो भनेर बाजे ब्रिटिस आर्मी होइन, रिटायर भएको भएपछिको त्यो बेलाको स्पेसल चक्कु।
ए भन्नु नि त।
कटिङ देखाउ त, कटिङ स्किल काटेको कस्तो छ हेरौँ।
कटिङ यस्तो छ गाइज।
यो त क्या सुतिरहेको छ, यता हेर त, देखाएको थिएन थोपडा।
बाफ्रे, यस्तो मौसम क्लियर देखेको के, कस्तो ह्यान्डसम भएर हिँडेको साथी। ओ सोल्टा,
बच्चादेखि ह्यान्डसम अब त जन्मिँदै ह्यान्डसम।
बाफ्रे है, थोप्रा हेरौँ।
थोपडा A1 छ नि, A1।
कहाँ हिँड्नुभएको यस्तो ह्यान्डसम भएर?
परतिर हो साथीहरूलाई भेट्न।
छाता अलिक राम्रोसँग ओढाउनु है बिचमा,
ए
छाता राम्रोसँग ओढाउनु। छाता ओढाउने व्यक्ति हो।
आज त नोकरै बनायो, अगाडि क्यामेरा राखेको छ अनि छाता ओढाउन। के भएको?
अनि यस्तै हो नि हामी। ठिक्क 12 बजेछ नि त।
त्यस्तो घाम चाहिँ छैन ल, त्यस्तो गर्मी चाहिँ हुन्न है पहाड। यो कटुसको बोट हो, कटुस फल्दैछ।
बाफ्रे, आकाश पो दामी देखिरहेछ।
दामी छ नि हाम्रो गाउँ, बबाल आया बबाल छ। बस्नको लागि बियर हो, टन्नै बियर छ, मासु छ 2 केजी कुखुराको।
के बोक्नु भएको हातको मासु?
त्यहाँ यस्तो हुन्छ क्या, यताबाट घाम झुल्किन्छ नि, त्यहाँ घाम पर्छ त्यो गाउँमा। अब त्यो घाम के अरे उदाउँछ नि, उदाएपछि त्यता पुरै के भन्छ छाया, अँध्यारो, घामको त्यो किरण छैन त्यहाँ, यता पऱ्यो क्या।
छाया पर्छ।
सुरुमा उदाउँदाखेरि त्यता छिटो घाम पर्छ, अस्ताउँदाखेरि यता पर्या पर्या हुन्छ क्या,
उता चाहिँ अँधेरो भइसक्यो है, अब धुम्मिसक्यो।
पुरै छायाभित्र।
पूर्व पश्चिम उत्तर दक्षिण।
त्यो कम्पास लिनै पर्दैन, म त्यसै बताइदिएँ।
पूर्व
पश्चिम उत्तर दक्षिण
कस्तो है यस्तो
भाराभुरीलाई कहाँ थाहा हुन्छ ल, तिमी जस्तोलाई हामीलाई सोध
घाम कताबाट झुल्किन्छ त्यही हो पूर्व नि, अनि घाम यतैबाट झुल्किन्छ होइन त।
के त नि, हामी त अस्ताइरहेको छैन त नि, पश्चिम भयो नि त।
अनि त्यो त मलाई पनि थाहा त, सोधिदिएको नि त तपाईँलाई
किन सोधे? ए त्यस्तो
थाहा छ कि छैन भनेर। ओ नो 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 यार, ऊ झरिरह, ऊ हे के झरिरह।
एउटा ट्राई गर्छु है, झरेन कहाँ?
ऊ no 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 मान्छे ल
नो नो नो, यस्तो हुन्छ क्या नास्ता चाहिँ
मान्छे यो चाहिँ झरेको कि झारेको?
झरेको यो अलिक खाने बेला चाहिँ भएको छैन, अलिक सानो सानो, अलिक ठुल्ठुलो हुनुपर्छ क्या यो। सानो सानो
हाम्रो पनि छ त हौ यार।
भोलि म खुवाउँछु नि।
भोलि 2 केजी मासु बोकेर अनि 5वटा बियर बोकेर हिँड्दैछ है मान्छेहरू।
5वटा खानु पऱ्यो नि राति भने त्यही त भयो।
आज चाहिँ हामी कहाँ गइरहेको अरे भन्नु त? यहाँ
अब केटाहरूलाई भेट्यो, बियर खायो, झ्याप भयो हल्का, पैसा मैले तिर्नु पऱ्यो।
यो बोटै बोट छ हौ यहाँ चाहिँ फेरि। ए भाइहरू चढ्नु भएको रहेछ नि त।
को हो तपाईँ न नास्ता दिँदैन न, खै नास्ता
ओहो,
नास्ता दिँदा त को हो यो?
कसको नस्पाती? अशोक भाइ हाम्रो बुनु। ए शान्ति बुनु।
को हो यो त? शान्ति हो, फाल त एकछिन है, ल फाल, समात त केटा, ल दुईवटा जति
ओ my God, लै लै दुईटा मात्रै।
के कराउँदैन माथि हेर।
आँखा तिम्रो दामी छ होइन?
दामी छ,
यस्तरी खाने हो क्या अब।
मिठो छ,
कस्तो मिठो,
मिठो हुन्छ नि यस्तो अर्ग्यानिक।
अलिक नसिपाएको खायो।
ए मिठो,
नेपालले कराएन कि केटा?
छिप्ने बेला हो नि त अब है। मिठो छ।
फाल भाइ फाल।
लु बहिनी भाइ हामी गयौँ बाबाई। यहाँ पनि यति धेरै छ क्या नसपाती हाम्रो देपाहरूको। यहाँ चाहिँ यस्तो बाँस पनि हुन्छ।
बाल बाल बाँस होइन,
यो खै के हो त्यो? त्यो सानो सानो बाँसको चाहिँ के प्रयोग हुन्छ?
त्यो बाँस होइन के, त्यो दीप होइन, सोया टोको तुमसे
मतलब सोया बाँस जस्तै होइन त यो पनि होइन।
बाँस त ठुलो भइहाल्छ नि हो। यसो टुसा खानु मिल्छ, टुसा
सारा दुनियाँ। फाइनली हामी घर पनि आइपुग्न लागेको छौँ। भुजा पनि छ मेरो साथमा, चटपट बनाएर खाने हो।
एभोकाडो फलिरहेको टन्न
यो के निमबारीको पत्ता हो, बोट
एभोकाडो होइन टन्नै फल।
त्यही भनेर कसोमा फल्यायो, तर हामीले एभोकाडो फलेको छ। यो चाहिँ हाम्रो एभोकाडोको बोट हो, तर घामले नदेखिन् बा पानी पर्यो हौ। सो फाइनली हाम्रो यो हिजो लिएको तामा हो, अनि यो तामालाई चाहिँ अब हामीले मेसु बनाउन लागेको। पानी अब यो पानीमा चाहिँ धुने हो। सो अब यसलाई चाहिँ कटिङ गर्नुपर्ने हुन्छ नि त, अनि काटेर चाहिँ टक्कसँगले मसिनो काटेर मेसु बनाउनुको लागि चाहिँ हाम्रो मम्मीले अब यहाँ तयारी गर्दै हुनुहुन्छ। यसरी टुक्रा टुक्रा पार्नुपर्ने रहेछ होइन मम्मी?
यहाँदेखि उँभो चाहिँ अलिक गलिलै छ है।
भन त के गरे तिमीले?
मैले तामा काटेको हो। यो तामालाई चाहिँ अब हामीले उसिनेर खाँदा पनि भयो, यसरी काट्ने हो, अनि उसिनेर खाँदा पनि भयो, उसिनेर आलुसँग भुटेर खाँदा पनि भयो होइन, मासुसँग भुटेर खाँदा पनि भयो।
यस्तो गरेर यसरी काट्दा पनि
अनि नभए अब हामी चाहिँ यो चाहिँ मेसु बनाउने, अनि उसिनेर भरे अलिकति सब्जी पनि खानुपर्छ है मम्मी।
कलिला कलिला सब्जी टुप्पीको सब्जी खानुपर्छ।
टुप्पीको
फेटफेटको चाहिँ अलिक कडा कडा चाहिँ मसिनो काटेर मेसु।
मेसु बनाउने, अनि मेसु बनाउने तरिका पनि अहिले हामी तपाईँहरूलाई भिडियोमा देखाउँछौँ।
हे
ठुलो भए सानो भए पनि खानै पर्ने। मुखमा अटेर
यो हामीले खास गरी बेच्नलाई चाहिँ होइन, हामीले खानालाई नै हो। अनि यसरी अब यो चाहिँ सिजनमा मात्रै हुन्छ नि त होइन मम्मी, पानी परेको समयमा।
सिजनमा
अनि अहिले बर्खा हो, अनि बर्खाको समयमा चाहिँ यसरी तामा यो पलाउँछ,
साउन अन्तिमदेखि भदौ 5-10 गतेसम्म
पलाउँछ। अनि अरू टाइममा त अब खानु मन लाग्दाखेरि पनि खान्छु भन्दाखेरि पाउँदैन, अनि नपाउँदाखेरि चाहिँ अब यो चाहिँ हामीले चाहिँ पछिसम्म भनौँ न अर्को साल होइन, एक वर्षसम्म रहनको लागि पनि हामीले चाहिँ मेसु बनाएर राख्नुको लागि, अनि अचार अथवा सब्जी बनाएर खानुको लागि कहिलेकाहीँ धेरै अब दिने त होइन होइन, कहिलेकाहीँ सो मासुहरू हुँदाखेरि अनि प्लस कहिलेकाहीँ अचारहरू चटनीहरू बनाउँदाखेरि चाहिँ हामीले टक्कसँगले खानको लागि चाहिँ हामीले यो बनाइराखेको हो।
हुन्छ।
कटिङ देखाउ त, कटिङ स्किल। काटेको कस्तो छ हेरौँ।
कटिङ यस्तो छ गाइज,
धेरै सानो भएन र,
अति सानो नै मिठो हुन्छ नि मम्मी।
सकभर त सकेसम्म त बट्टामा लाउनु चाहिँ यस्तो सजिलो पनि हुने हो।
सकेसम्म सानो।
अनि पेप्सीको बट्टामा लायो भने चाहिँ एकदमै पछिसम्म रहिरहन्छ। पेप्सीमा चाहिँ त बन्द गर्दा एकदमै ग्यास चाहिँ थुनिने रहेछ। त्यसो हुँदा अमिलो भएर बस्छ नि त।
ए अँ
यस्तो मसिनो चाहिँ हाल्नु सजिलो।
हेर बाजे ब्रिटिस आर्मी होइन, अनि रिटायर्ड भएको अहिले 31-32 वर्ष भइसक्यो।
ए भन्नु त। चक्को
त्यो बेलाको खोइ राम्रो थियो।
31-32 त होइन, 50-60 वर्ष पो भयो होला है फवाको यो।
होइन,
हामी म झरेकै 34 वर्ष भइसक्यो।
रिटायर भएको भएपछिको त्यो बेलाको स्पेसल चक्कु,
ओरिजिनल यो स्टिल हो,
स्टिल थङ्स्टेन भन्ने एउटा हुन्छ कि अरू त्यस्तै
स्टिल
अचेल त पाउँदैन यो।
टाइपको हो त्यो। यो अझै टिक्छ, यो डिजाइनमा पाउँदैन नि त अहिले, कहीँ पनि पाउँदैन।
पाउँदैन, ठेकाइ देखिँदैन त।
म 10,000 दिन्छु दियो भन्दा नि पाउँदैन क्या बजार। डेन्जर छ नि यार।
टर्मा जस्तो पनि कति राम्रो धरहरा नौतले
धरहरा आमा ल हेर त,
यसको नामै ढेरी भयो। यस्तो चाहिँ हामीले के गर्नुपर्छ, पहिला अब सामानहरू थिएन होइन, गाग्रो जर्किन त्यस्तो पेप्सी यस्तो बोतलहरू थिएन, अनि ढेरीबाट बोकेर खानु पर्थ्यो टाढा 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 कहाँ कहाँ। फेरि पानी पनि कुवा हुन्थ्यो, कुवामा जमाएर जो अगाडि भाले बास्ने बित्तिकै अगाडि जान्थ्यो। त्यो अगाडि जानेले चाहिँ अब भर्न पाइन्थ्यो, भरि कुवा भरि हुन्थ्यो र अनि अरू पछाडि आउनेले त कुरेर त्यो पर्खेर, त्यसो हुनाले अरूभन्दा अरूलाई उसिनेर अगाडि जानुपर्ने भर्नु।
पालो है।
अनि पुरै बोकेर अब राखिहाल्नु पर्ने, हिजोको पानी भोलि, भोलिको पानी पर्सि, पर्सिको पानी निकर्सी गर्दै रक्सी पारेको पानी शुद्ध नफ्याँकी राखेर खानुपर्ने। हात तालैको तल 7 तलासम्म 7जना घरमा मान्छे थियो भने यस्तो गरेर थाप्दै होइन, पानी नभएकोले गर्दा।
ए
अनि त्यो अब माथिको पानी तल झर्छ नि, तलको पानी तल तल झर्छ, त्यसरी त्यो यसो भिजाउँदै गर्ने पानी हातमा। त्यस्तो दुःख थियो। अहिले त घर घरमा पानी आएको छ अनि सजिलो भएको छ।
चुरा चाहिँ लगाइदियो, चुरा चाहिँ दामी
ए अँ चुरा
है। चुरा
कहीँ युवान थेलुवा ओ हाँसुली मान्न भन्ने कथा परि आम हाँसुलिया मान्न होला अनि युवा थेलुवा
हातमा चुरा
ठिक्क हुने भयो।
चुरा
कल्ली चाहिँ हुन्छ हौ यो त।
पेचीमा लगिदिएको
खतरा भयो त तिमी। चुरा लाऊ फेरि।
यस्तो छ। काटिसक्यो फाइनली। काटिसकेपछि चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ हामीले हुन्छ
बेसार लाउने र बट्टामा लगाइराख्ने
बट्टामा लाउने फाइनली।
अनि मजाले कसेर राख्ने
कति भयो देखाउ त,
यति भयो है।
धेरै भयो।
धेरै भयो, एक बट्टा हुन्छ अहिले। सो अब यो कटिङ गरिसकेपछि चाहिँ अब यसरी बेसार लाउनुपर्छ। बेसार लाएर यसरी मोलिसक्ने हो। अनि मोलिसकेपछि चाहिँ अहिले डब्बामा हाल्ने है। पुग्छ कि
यसको बनाउने विधि
डब्बामा हाल्ने, यसरी डब्बामा हाल्नुपर्छ। अनि यो राखेपछि चाहिँ अब मम्मी एक वर्षसम्म पनि झिक्दै खाँदा मिल्ने है।
हुन्छ।
यो चाहिँ देब्रे हात चल्छ नि त, कसरी दुइटा हात चलाउने हौ?
दुईवटा हात चलाउ, कसरी चलाउने रे? दामी थिँदो रह नि तिमीले।
यसरी खाप्नु पर्यो नि त,
यो चाहिँ
जाँडो खाने खाऊ अलिकति,
नपिउने।
पिउ न पिउ। देखाइदेऊ न कहाँ कहाँ हाल्यौ तिमीले?
पेप्सीको बोतलमा अनि यहाँ यहाँ अनि यहाँ पर
यहाँ यहाँ कहाँ त्यो पनि हो? ओहो हो, कसलाई दिने हो त?
त्यो पनि।
ल आफै खाने हो।
फाइनली मेसु चाहिँ यति भयो। ठुलो ठुलोमा 3टा डब्बा अनि यो यहाँ यस्तो भयो। जस यति भयो मेसु। अनि यतिले चाहिँ अब लगभग पुग्छ एक वर्षसम्म। तर अब साथीहरूलाई पनि दिनुपर्ने हुन्छ नि त, अनि यहाँ घरमा पनि खानुपर्ने हुन्छ। सो त्यही भएर यति धेरै भएको छ। I'm happy किनकि मेसु खानु पाइरहेको छु। सो ओके, के खानुभएको?
मकै
मकै त मकै नि त, मकै भुटेको खाएको
स्पेसल तङ्बा, तङ्बा कोदोको तङ्बा,
खानु स्पेसल है।
तङ्बा
मिठो छ।